सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई यो भिडियोमा कसरी कुनै पनि माइक्रोसफ्ट वर्डमा भएको डकुमेन्टलाई पिडिएफमा कन्भर्ट गर्ने र पिडिएफमा भएको फाइललाई कसरी वर्डमा कन्भर्ट गर्ने लगायत आज तपाईलाई पिडिएफको फाइललाई कसरी, पिडिएफमा भएको फाइललाई कसरी त्यसको फाइल साइज कम्प्रेस गर्ने भनेर यो भिडियोमा तपाईलाई सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ।
California dreaming about you.
ल साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा पहिला सुरु म भनिदिइहाल्छु कि तपाईलाई हामीलाई किन वर्डमा कुनै पनि हामीले त्यो डकुमेन्टहरू स्क्यान गरेर पठाउँछौँ नि, कुनै पनि लिगल डकुमेन्टहरू हामीले एट्याच गरेर जिमेलमा पठाउँछौँ नि, म्याक्सिमम किन पिडिएफमा फाइलहरू राख्ने गर्छ त? म यसको जवाब दिइहाल्छु तपाईँलाई। म्याक्सिमम पिडिएफमा राख्नुको कारण चाहिँ के हो भने, एक त हामीले पिडिएफमा सेभ गरेको फाइल हुन्छ नि, त्यो चाहिँ हामीले त्यसमा जुन फन्टमा हामीले पिडिएफमा सेभ गर्छौँ त्यही फन्टमा तपाईँको जुन ठाउँमा जसले त्यो फाइललाई रिसिभ गर्छ नि त्यो मान्छेले जस्तो हामीले पठाएको छ त्यस्तै त्यसले भ्यू गर्न सकिनेछ। फर इक्जाम्पल, यदि हामीले प्रीति फन्टमा नेपालीमा कुनै पनि आफ्नो डकुमेन्टहरू टाइप गरेर वर्ड फाइल, त्यसको वर्ड फाइललाई हामीले पठाएको छौँ भने, एट्याच गरेर पठाएको छौँ भने, जुन चाहिँ हाम्रो त्यो भ्युवर्सले हामीले जसलाई पठाएको छ नि रिसिभरले चाहिँ त्यो फाइललाई ओपन गर्दाखेरि त्यो फाइलमा तपाईँले नेपाली फन्टमा टाइप गर्नुभएको फन्ट छ भने, यदि उसकोमा नेपाली फन्ट छैन भने त्यो फाइल ओपनै हुँदैन। एक कुरा यो भइहाल्यो। अर्को कुरा चाहिँ तपाईँले अफिस 2016 मा तपाईँले टाइप गरेर तपाईँको जुन चाहिँ रिसिभर मान्छे हुन्छ नि उहाँले चाहिँ 2017 भर्जनको माइक्रोसफ्ट अफिसमा ओपन गर्न खोज्यो भने त्यसको पनि त्यो इन्डेक्सिङ हुन्छ नि, जुन चाहिँ स्केलिङमा हामीले टाइप गरेको हुन्छौँ नि त्यो चाहिँ यताउति त्यहाँनिर स्पेस ग्याप बढी हुने, यताउति नमिल्ने, त्यस्तो भएको पनि मैले धेरै जस्तो भेटेको छु। र तपाईँले यदि पिडिएफमा फाइललाई कन्भर्ट गरेर पिडिएफमा सेभ गर्नुभयो भने त्यस्तो प्रब्लम इस्यु हुँदैन। र तपाईँले पिडिएफमा एट्याच गरेर पठाएको फाइललाई पनि यत्तिकै सजिलैसँग कसैले पनि त्यसलाई बिचमा त्यसलाई हेराफेरी त्यसलाई एडिट गरेर त्यसलाई चेन्ज गर्न पनि सक्दैन। पिडिएफलाई एडिट गर्न यत्तिकै सजिलो चाहिँ हुँदैन। ल साथीहरू, म आजको मेन टपिकमा अब झन् जाँदैछु। सबभन्दा पहिला सुरु म चाहिँ तपाईँलाई वर्डमा भएको फाइललाई कसरी पिडिएफमा कन्भर्ट गर्ने भनेर सिकाउन गइरहेको छु है त। र त्यसको लागि सबभन्दा पहिला सुरु आफूसँग भएको माइक्रोसफ्ट अफिस ओपन गर्नुहोस्। पिडिएफमा कन्भर्ट गर्नको लागि चाहिँ हामीलाई माइक्रोसफ्ट अफिस छ नि त्यो चाहिँ 2016 भर्जनको चाहिनेछ हामीलाई। त्यसको लागि मसँग अहिले एउटा यो इक्जाम्पलको लागि एउटा मैले यो टेक्स्ट लिएको छु। यो टेक्स्टलाई म चाहिँ तपाईँलाई पिडिएफमा कन्भर्ट गरेर देखाउन गइरहेको छु है त। त्यसको लागि फाइलमा जानुहोस् अनि यहाँनिर सेभ एज भनेर तपाईँले देख्न सक्नुहुनेछ। सेभ एजमा क्लिक गरिदिनुहोस्। सेभ एजमा क्लिक गरिसकेपछि तपाईँले कहाँनिर त्यसलाई सेभ गर्न चाहनुहुन्छ त्यसको डेस्टिनेसन दिनुहोस्। म अहिले यसलाई डेस्कटप दिन गइरहेको छु। त्यसपछि तपाईँले यहाँनिर त्यो सेभ गर्ने फाइलको नाम यहाँ टाइप गर्न सक्नुहुन्छ भने तपाईँले त्यसलाई कुन फर्मेटमा सेभ गर्ने भनेर यहाँ अप्सनहरू भेट्न सक्नुहुनेछ। मैले यो अहिले डिफल्ट वर्डमा छ भने, यो माइक्रोसफ्ट वर्डमै छ भने म चाहिँ यसलाई कन्भर्ट गरेर यहाँनिर पिडिएफमा राखिदिनेछु। पिडिएफमा राखिदिइसकेपछि म यसलाई सेभ गरिदिनेछु। यसरी सेभ गर्नुभएपछि तपाईँको डेस्कटपमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। मैले डेस्कटपमा सेभ गरेको थिएँ। मैले भर्खर यो पिडिएफको फाइललाई मैले, ए, सरी, यो वर्डको फाइललाई मैले पिडिएफमा कन्भर्ट गरिदिइसकेको छु। अब तपाईँले यत्तिकै कुनै पनि केटमेट गर्न सक्नुहुन्न, यसलाई यहाँबाट डिलिट गर्न सक्नुहुन्न, यत्तिकै कुनै पनि यसमा हेराफेरी तपाईँले गर्न सक्नुहुन्न। अब दोस्रो चाहिँ तपाईँले पिडिएफमा भएको फाइललाई कसरी फेरि वर्डमा कन्भर्ट गर्न सक्नुहुन्छ भनेर म सिकाउँछु भनेर भनेको थिएँ। अब त्यसको लागि चाहिँ तपाईँले सपोज मसँग यो पिडिएफ फाइल छ अरे, मानौँ मैले यो मेरो डिएसएलआर क्यामेराको म्यानुअल हो यो, यसलाई चाहिँ मैले अब पिडिएफमा कन्भर्ट गर्नु, पिडिएफमा छ अहिले यो, यसलाई मैले वर्डमा कन्भर्ट गर्नु पर्यो भने यस्तो केसमा चाहिँ तपाईँले कसरी पिडिएफको फाइललाई वर्डमा कन्भर्ट गर्न सक्नुहुन्छ भनेर म तपाईँलाई सिकाउन गइरहेको छु।
त्यसको लागि चाहिँ भने सबभन्दा पहिला सुरु यो हाम्रो PDF file छ नि, यो PDF file हो मसँग, यसलाई चाहिँ कन्भर्ट गर्नको लागि, यसलाई वर्डमा कन्भर्ट गर्नको लागि सबभन्दा पहिला सुरु आफूसँग भएको जिमेल एकाउन्टले गुगल ड्राइभमा लगइन गर्नुहोस्। यो मैले मेरो गुगल ड्राइभ एकाउन्टमा लगइन गरिसकेको छु। त्यसपछि यो चाहिँ जुन चाहिँ यो हाम्रो PDF file छ नि, जुन फाइललाई हामीले वर्डमा कन्भर्ट गर्न खोजिरहेको छौँ नि, त्यो फाइललाई ड्र्याग गरेर लिएर आएर यो हाम्रो गुगल ड्राइभमा अपलोड गरिदिनुहोस्। भने त्यहाँ drag drop the instantly upload भनेको छ नि, यहाँ आफ्नो गुगल ड्राइभमा अपलोड गरिदिनुहोस्। मैले भने चाहिँ अहिले यसलाई अपलोड गरिदिइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो मेरो भर्खर DSLR को म्यानुअल भनेको छ नि, ए यहाँनिर छ त्यो, मैले DSLR को फाइल मैले भर्खरै अपलोड गरिदिइसकेको छु। अब त्यसपछि यो फाइललाई, यो चाहिँ अहिले PDF मा छ, अब यसलाई चाहिँ हामीले वर्डमा कन्भर्ट गरेर हेर्नको लागि चाहिँ यो चाहिँ जो PDF फाइलमा यहाँ .pdf भनेर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ PDF मा हामीले अपलोड गरेको छौँ। अब यसलाई हामीले वर्डमा कन्भर्ट गर्नको लागि यसलाई राइट माउस क्लिक गरिदिनुहोस्। राइट माउस क्लिक गरिदिइसकेपछि तपाईँले यहाँ ओपन विथ भन्ने अप्सन देख्न सक्नुहुनेछ। यहाँ ओपन विथ गुगल डक्स भन्ने अप्सन तपाईँले भेट्न सक्नुहुनेछ। ओपन विथ गुगल डक्समा क्लिक गरिदिनुहोस्। यसलाई क्लिक गरिदिइसकेपछि यसले एकछिन यस्तो लोडिङ लिनेछ। लोडिङ भइसकेपछि तपाईँले गुगल डक्समा यसरी त्यो PDF को फाइल यो एज अ टेक्स्टमा कन्भर्ट भइसकेको देख्न सक्नुहुनेछ। अब तपाईँले यो फाइललाई सिधै यहाँबाट कुनै पनि फाइललाई यो सबै एज अ होल यसरी कन्ट्रोल ए गरेर सबै सेलेक्ट गर्न नि सक्नुहुन्छ। र तपाईँले कुन फाइल चाहिँ वर्डमा कन्भर्ट गर्नुपर्ने हो त्यो मात्र तपाईँले पर्टिकुलर पनि यसरी ड्र्याग गरेर यसलाई कन्ट्रोल सी थिचेर अथवा राइट माउस क्लिक गरेर कपी गरेर तपाईँले आफ्नो वर्ड फाइलमा एज अ न्यू भनेर पनि यहाँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। यसरी सजिलैसँग तपाईँले PDF मा भएको फाइललाई पनि वर्डमा कन्भर्ट गर्न सक्नुहुनेछ। त्यसपछि लास्टमा मैले के भन्छु भनेको थिएँ भने हामीलाई कुनै कुनै केसमा चाहिँ PDF file, जस्तै कि मेरो यो DSLR को यो म्यानुअल छ नि, यसको साइज तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ यसको साइज चाहिँ 21.8 MB रहेको छ। यो चाहिँ हामीले जिमेलबाट सेन्ड गर्नु पर्यो भने, कसैलाई टेक्स्ट गरेर एट्याच गरेर पठाउनु पर्यो भने 21 MB भनेको अलि ठुलो फाइल हो। यो यत्तिकै तपाईँले सेन्ड गर्न सक्नुहुन्न। यसको लागि चाहिँ तपाईँले गुगल ड्राइभै पठाउनु पर्ने हुन्छ कि त अलिकति यसलाई सेन्ड गर्नलाई अलिक गाह्रै हुन्छ। अब यस्तो केसमा चाहिँ तपाईँलाई PDF फाइलको साइजलाई कसरी कम्प्रेस गर्न सकिन्छ भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। अब त्यसको लागि चाहिँ भने यो PDF file म इक्जाम्पलको लागि यो 21.8 MB को मेरो DSLR क्यामेराको म्यानुअललाई म कम्प्रेस गरेर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीलाई एउटा वेबसाइटको हेल्प चाहिनेछ। त्यो वेबसाइटको नाम हो pdfcompressor.com। तपाईँले यहाँ देख्न सक्नुहुन्छ pdfcompressor.com, यो चाहिँ यसको वेबसाइटको नाम हो। तपाईँलाई यो वेबसाइटको डाइरेक्ट लिङ्क म मेरो भिडियोको डिस्क्रिप्सनमा दिनेछु। तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने पनि यो वेबसाइटमा तपाईँ पुग्नुहुनेछ। यो वेबसाइटको काम चाहिँ के हो भने PDF फाइललाई चाहिँ, PDF फाइलको साइजलाई चाहिँ कम्प्रेस गर्ने यो वेबसाइटको काम हो। अब यसलाई कसरी कम्प्रेस गर्ने भने तपाईँले यहाँनिर धेरै कुनै अप्सन देख्नुहुन्न, यहाँनिर अपलोड र क्रिएट क्यू भन्ने मात्रै अप्सन छ। तपाईँले चाहिँ अपलोडमा क्लिक गरिदिनुहोस्। त्यसपछि मैले अघि त्यो DSLR को मेरो म्यानुअल भनेको छ नि ठुलोवाला, त्यसलाई चाहिँ यसरी सेलेक्ट गरिदिनुहोस् अनि ओपन गरिदिनुहोस्। यो गर्नु साथै यो अहिले अपलोड हुने क्रममा छ र मैले चाहिँ टाइम बचाउनको लागि मैले अघि अपलोड गरेर राखिसकेको छु। अब यो अपलोड गरेको फाइलको साइज कति भएको छ त म गएर तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो ओरिजिनल PDF file हो जसको साइज रहेको छ 21.8 MB, 21.8 MB मेरो यो ओरिजिनल साइज हो भने, ओरिजिनल DSLR को म्यानुअलको साइज हो भने जुन चाहिँ मैले कम्प्रेस गरेर मैले राखेको थिएँ नि त्यसको साइज चाहिँ कति हुन्छ त हेरौँ है त। ल हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ दुवैमा सेम म्यानुअल हो, सेम म्यानुअलै हो, तपाईँको दुवैमा PDF कै म्यानुअल हो। यसमा चाहिँ 21.8 MB छ भने तर मैले जुन चाहिँ कम्प्रेस गरेको छु त्यसमा चाहिँ तपाईँले 11.1 MB झन्डै आधी नै कम्प्रेस भइसकेको छ। अब हेरौँ त कम्प्रेस हुँदाखेरि यसको क्वालिटी कतिको चेन्ज हुन्छ त भनेर। अब सबभन्दा पहिला सुरु यो मेरो ओरिजिनल म्यानुअललाई म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मेरो ओरिजिनल म्यानुअल हो। अब यसलाई म मिनिमाइज गर्छु र मैले अब यो कन्भर्ट गरेको म्यानुअललाई खोज्न गइरहेको छु। हेर्नुहोस्, तपाईँले यसमा कुनै पनि फरक छुट्याउन सक्नुहुन्न। यो मेरो कन्भर्ट गरेको म्यानुअल हो भने यो मेरो ओरिजिनल म्यानुअल हो।
अब तपाईलाई म दुईटालाई सँगै राखेर देखाइदिन्छु। यो मेरो ओरिजिनल म्यानुअल हो भने अनि यो चाहिँ मेरो कन्भर्ट गरेको म्यानुअल हो। हेर्नुहोस्, तपाईँले यहाँ दुईटामा कुनै पनि छुट्याउनै सक्नुहुन्न कुन चाहिँ ओरिजिनल हो र कुन चाहिँ कन्भर्ट गरेको हो भनेर। हेर्नु, दुवै उस्तै देखिन्छ हेर्दाखेरि, केही पनि क्वालिटीमा फरक पनि आएको छैन, हेर्दा दुवै उस्तै छ, पढ्नलाई दुइटै उस्तै उस्तै छ। यसरी तपाईँले सजिलैसँग पिडिएफको फाइलमा रहेको तपाईँको डकुमेन्टहरू छ भने त्यसलाई तपाईँले सजिलै कम्प्रेस गर्न सक्नुहुनेछ। Thank you. यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि कसरी वर्डमा भएको फाइललाई पिडिएफमा कन्भर्ट गर्ने भनेर र कसरी पिडिएफमा भएको फाइललाई वर्डमा पनि कन्भर्ट गर्ने भनेर, वर्डमा भएको पिडिएफमा, पिडिएफमा भएको वर्डमा र पिडिएफमा भएको फाइलको साइजलाई कसरी कम्प्रेस गर्ने भनेर सिकाएको छु। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.